अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले गिरफ्तार गरेको छ। अझ भनौँ, एउटा मिडिया मालिकलाई मिडिया मालिकको कार्यकक्षबाटै नै पुलिसले थुतेर ल्याउनु भनेको यो निकै नै गम्भीर विषय निश्चित रूपमा पनि हो। तर यस अर्थमा यो गम्भीर विषय हो कि यदि पत्रकारिता गरेकै कारण अथवा कुनै व्यक्तिको विषयमा, कुनै संस्था विशेषको विषयमा उसले समाचार लेख्यो, निराधार रूपमा समाचार लेख्यो, चरित्र हत्या गर्यो र उसले गर्नै नहुने काम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जुन छ त्यस किसिमको अधिकारलाई दुरुपयोग गरेको छ भन्ने आधारमा गिरफ्तार गरिएको हो भने त्यो गलत भयो। किनभने नेपालको संविधानको प्रस्तावनामै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषयमा उल्लेख गरिएको छ। संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गरेको छ। देश लोकतान्त्रिक अथवा प्रजातान्त्रिक भएको कुरा त्यहाँको सञ्चार जगतको अवस्था कस्तो छ भन्ने कुराले प्रष्ट पार्दछ। त्यो देशको जनताहरू पूर्ण स्वतन्त्र छन् कि अथवा राज्यको कुनै निगरानीमा छन् भन्ने कुरा त्यहाँको मिडिया जगतबाट प्रष्ट हुन्छ। यदि समाचार लेखेकै कारण हो भने कानुन सम्बत सम्बन्धित समाचार संस्था अथवा पत्रकारलाई कारबाही हुनुपर्छ। तर त्यसका निम्ति नेपालका पत्रकारहरूको लागि सरकारी निकायबाट प्रेस काउन्सिल छ। पहिला प्रेस काउन्सिलमा त्यसको विषयमा छलफल हुन्छ, मुद्दा दायर हुन्छ अथवा असन्तुष्ट पक्षले त्यहाँ गएर उजुरी गर्न सक्दछ र प्रेस काउन्सिलले त्यस विषयमा निर्क्योल निकालिसकेपछि अन्य कुरामा अगाडि बढ्दछ। यस मानेमा यदि कैलाश सिरोहियालाई समाचार लेखेकै कारण प्रतिशोध साध्नकै निम्ति गृहमन्त्री रवि लामिछानेले आफ्नो शक्ति र सत्ताको बलमा गिरफ्तार गरेका हुन् भने त्यो गलत हो। तर यसको अर्को पक्ष पनि हेर्न जरुरी देखिन्छ। के साँच्चीकै कैलाश सिरोहियालाई गलत समाचार लेखेको अथवा कुनै व्यक्ति विशेषलाई कमजोर बनाउनका निम्ति नियोजित रूपमा, निरन्तर रूपमा, धारावाहिक रूपमा समाचार लेखेकै कारणले हो त? त्यो पनि नहुन सक्छ, होइन भन्ने कुरा पनि भनिएको छ। किन भन्नाले कैलाश सिरोहियालाई नितान्त समाचारको विषय अथवा पत्रकार भएकै कारण अथवा कान्तिपुरको मिडिया मालिकको हिसाबमा भन्दा पनि कैलाश सिरोहियाले गैर कानुनी रूपमा दुईटा नागरिकता लिएको भन्ने छ र त्यसका निम्ति सिधै गृह मन्त्रालयले मात्र होइन कि अदालतले, धनुषा जिल्ला अदालतले अनुसन्धानको निम्ति गिरफ्तारीको पक्राउ पुर्जी दिएपछि रवि लामिछानेले अर्थात् गृहमन्त्रीले गिरफ्तार गर्न लगाएको हो भनेर सरकारले जिकिर गरिरहेको छ। त्यसैले पनि यसको अर्को पाटो हुन सक्छ। पत्रकारिताको च्याप्टरलाई छोडेर यदि गैरकानुनी रूपमा गैरकानुनी हरकत गरेका छन् कैलाश सिरोहियाले भने त्यसमा आम रूपमा पत्रकारिता जगतले एकोहोरो रूपमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउन सरकारले निरङ्कुशता लाद्यो भन्न गलत हुन जान्छ। किनभने यो नितान्त फौजदारी कसुरभित्र पर्दछ र कोही पनि नेपाली नागरिकले गैरकानुनी कार्य गर्छ अथवा गैरकानुनी गतिविधि गर्छ भने राज्यले कानुनले दिएको अधिकार प्रयोग गरेर उसमाथि अध्ययन, अनुसन्धान र दोषी ठहर भएमा कारबाही गर्ने उसैसँग अधिकार हुन्छ। त्यो पनि कानुनी राज्यमा कानुनको व्याख्या अथवा त्यसमा न्याय दिनका निम्ति अदालत जिम्मेवार हुन्छ। उसो त राज्यमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छँदैछन्। ती निकायले आफ्नो काम कोही कसैलाई हस्तक्षेप नगरिकन अगाडि बढाइरहेको छ।
नेपालको इतिहासमा निकै नै ठुलो यो घटना हुन सक्छ। विशेष गरेर 62-63 को आन्दोलनमै हेर्दाखेरि पनि तत्कालीन शाही सरकारले त्यस बेला मिडिया हाउसहरूमा हतियार सहित अन एयरमा गएर समाचार रोक्ने, अर्थात् तत्कालीन शाही सरकार विरुद्ध समाचार सम्प्रेषण गर्न प्रतिबन्ध लगाएको थियो। यसबाहेक अहिले त्यसपछि सम्भवतः नेपालको निकै नै प्रभावकारी संस्था कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई नै थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको उनकै कार्यकक्षबाट पुलिस गएर गिरफ्तार गर्नु सरासर प्रेसमाथि ठुलो किसिमको हस्तक्षेप भनिएको छ। उसो त नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल र विभिन्न पत्रकार सङ्घ सङ्गठनले पनि त्यसप्रति आपत्ति जनाइरहेका छन्। सिधा सिधा भन्दाखेरि यदि यो साँच्चीकै प्रेस जगतलाई चुनौती दिन खोजिएको हो त, या पत्रकारहरूले पछिल्लोचोटि निराधार रूपमा व्यक्तिहरूको चरित्र हत्या गर्ने अनि मानिसहरूलाई चाहिँ हैरानी खेलाउने र पत्रकार आचार संहिताभन्दा बाहिर गएर गलत समाचारहरू सम्प्रेषण गर्ने लगायतका कुराहरूले सम्पादकीय स्वतन्त्रता माथि नै क्वेसन उठेको भन्ने पनि गरिएको छ। जब कैलाश सिरोहीलाई गिरफ्तार गरियो, विभिन्न कानुनविदहरूले पनि अभिव्यक्ति दिएका छन्। उसो त नेपाली कङ्ग्रेसले कैलाश सिरोहियालाई गिरफ्तार गर्ने दिन बिहानदेखि लर्को लागेर कैलाश सिरोहियालाई सिम्प्याथी, सहानुभूति दिन र बचाउने, उनलाई गिरफ्तार गर्न नदिने प्रतिबद्धता पनि जाहेर गरिरहेकै थिए। र सबैभन्दा बढी खुलेरै अहिले नेपाली कङ्ग्रेस वृत्त लागेको देखिन्छ। त्यसकारण यो गम्भीर विषय हो। यो को रूपमा कैलाश सिरोहियालाई पत्रकारितासँग जोडेर मात्र हेर्न सकिँदैन, किनभने अदालतले पक्राउ पुर्जी दुईटा नागरिकताको भएको आधारमा पक्राउ पुर्जी दिएको छ र उनलाई गिरफ्तार गर्नलाई आदेश दिएको छ र त्यही कुरालाई कार्यान्वयन गर्न गृहमन्त्री रवि लामिछाने अगाडि बढेको भनिन्छ। उसो त प्रधानमन्त्रीको सचिवालयले रवि लामिछानेलाई अर्थात् गृहमन्त्रीलाई तत्कालै कैलाश सिरोहीलाई गिरफ्तार गर्नतिर अगाडि नबढ्नु भनेकै थियो भन्ने कुरा प्रेस सल्लाहकार गोविन्द आचार्यले एउटा मिडियामा त्यो जानकारी दिनुभएको कुराले प्रधानमन्त्री पनि सिरोहीलाई गिरफ्तार गर्न अनिच्छुक हुनुहुन्थ्यो भन्ने कुरा बाहिर आएको छ। योभन्दा अगाडि सिधाकुरा.com को ब्ल्याक डार्क फाइलका पत्रकारहरूलाई पनि प्रेस काउन्सिलले समाचार कन्टेन्ट हटाउन लगाएको थियो। यहाँसम्म कि बार एसोसिएसन, अख्तियार, सर्वोच्च अदालतदेखि लिएर सबै एकलौटी लागेर त्यसरी मिडियामाथि हस्तक्षेप गराउन खोजेका थिए। कैलाश सिरोहियालाई गृहमन्त्री रवि लामिछानेले एकल रूपमा आफ्नो प्रतिशोध साध्नकै निम्ति यसो गर्न सक्षम छन् भन्ने पनि लाग्दैन, किनभने यदि त्यस्तो हुन्थ्यो भने उनले धेरैलाई गिरफ्तार गरिसक्थे र उनले आफू विरुद्ध लगाउने लान्छना लगाउने सबै मिडिया मालिकहरूलाई, पत्रकारहरूलाई गिरफ्तार गराउन सक्थ्यो होला। तर त्यस्तो देखिँदैन। बकाइदा साथ धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि अथवा कुनै पनि अदालतले पक्राउ पुर्जी दिएपछि त्यो त कार्यपालिकाको धर्म नै हुन जान्छ र सम्बन्धित नागरिकलाई अनुसन्धान गरेर कारबाही गर्ने, माफी दिने अथवा सम्बन्धित विषय वस्तुको वेटेज हेरेर उसलाई तारिकमा छोड्ने त्यो उसको कुरा होला। त्यसैले रवि लामिछानेको एकल बलबुत्ता भन्दा पनि सिङ्गो सरकार र अदालतको आदेशको पालना भएको हुन सक्छ। भविष्यमा कैलाश सिरोहियामाथि लागेका आरोपहरू गलत साबित भए अथवा उनी निर्दोष भए भने कैलाश सिरोहियालाई थुन्ने अधिकार कसैलाई पनि छैन, किनकि कानुनी राज्यमा सबैभन्दा माथि संविधान अथवा ऐन कानुन हुन्छ। यदि प्रष्टसँग दुईटा नागरिकता हुँदा हुँदै पनि कैलाश सिरोहियालाई फेरि पनि कुनै किसिमको सेटिङमा अथवा कानुनमा टेकेर यो या त्यो बहानामा उनलाई उन्मुक्ति दियो भने भोलिका दिनमा गरिबलाई ऐन धनीलाई चैन भन्ने कुरा हुन्छ। सत्ता, शक्ति र पहुँचको आडमा कोही कसैले पनि, चाहे रवि लामिछाने होस् या चाहे कैलाश सिरोहिया जस्ता हाई प्रोफाइलका व्यक्तिहरूलाई उन्मुक्ति दिन हुँदैन। उनीहरूमाथि लागेका आरोपहरूमाथि गम्भीर अध्ययन अनुसन्धान गरेर उनीहरूलाई मुक्ति दिने अथवा ती आरोपहरू प्रमाणित गरेर उनीहरूलाई सजाय दिनै पर्छ। यदि त्यसो होइन भने देशमा कानुनी राज होइन, गुन्डा राज, पावर, पहुँच र शक्तिको राज भन्ने पुष्टि हुन जान्छ। र एकोहोरो रूपमा रवि लामिछानेले कैलाश सिरोहिया गलत छन् नागरिकताको कुरा भनिराख्ने र अर्कोतिर कान्तिपुर मिडियाले समाचार लेखेको कारणले रवि लामिछाने गृहमन्त्रीले प्रतिशोध साधे भन्ने कुराप्रति दुई धारमा लाग्ने भन्दा पनि आम जनता, आम बुद्धिजीवी र प्रबुद्ध व्यक्तिहरूले त्यसको विषयमा गम्भीरताका साथ अवलोकन गरेर, धैर्यता गरेर त्यसको सत्य तथ्य विषयलाई विश्लेषण गरेर आम जनतालाई जानकारी दिनुपर्छ। यो मेरो पक्ष, यो अर्काको पक्ष भनेर कोही कसैले आफ्नो ओज गरिमालाई दुरुपयोग गर्नु हुँदैन। त्यसकारण यी दुईटै पक्षहरूको लागि कुर्नुपर्छ। कैलाश सिरोहिया यता गिरफ्तार भइसके, उनलाई कसरी अगाडि बढाउने भन्ने अदालतको कुरा होला। आम जनताले धारणा, आम जनताले, आम नागरिकले अथवा पपुलर मिडियामा पपुलर भएका फिगरहरूले यो या त्यो पक्षमा लाग्ने भन्दा पनि त्यस विषयको सत्य तथ्य नआउन्जेल धैर्यताका साथ अगाडि बढ्नुपर्छ।